सरकारले भ्रष्टाचारी, बलात्कारी, हत्यारा र मान्छे बेच्ने अपराधीलाई समेत आम माफी दिने गरेर कानून बनाउँदै गर्दा कानून बनाउने एक सांसदको यस्तो लाचारी अभिव्यक्ति।
दुःखको कुरा चाहिँ सदनमा यत्रो आन्दोलन हुँदै बेला पनि तस्करहरूलाई न डर छ, न भय छ, न सङ्कोच। कसको संरक्षण, कसको अकर्मण्यताले गर्दा यस्तो आँट मानव तस्कर र स्मग्लर्सहरूमा पलाएको हो।
सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले कान्तिपुरको मुखपृष्ठको समाचार सेयर गर्दै कानून कसले बनाउँछ भनेर प्रश्न गरेकी छिन्। कुनै पनि प्रजातान्त्रिक मुलुकमा जनताले चुनेर पठाएका सुमना जस्तै सांसदहरूले नै कानून बनाउने गर्दछन्। तर नेपालमा त्यस्तो नभएको सुमनाले एक सामाजिक सञ्जाल स्ट्याटसमा प्रश्न पारेकी छिन्। भ्रष्टाचार, बलात्कार, हत्या र मानव बेचबिखनका अपराधीलाई समेत आम माफी दिने गरेर कानून ल्याइँदै शीर्षकको कान्तिपुर दैनिकमा प्रकाशित समाचारमा यसअघि राष्ट्रपतिले माफी दिएका हत्यारा रिगल ढकाल, जो नेपाली काङ्ग्रेसका नेता पनि हुन्, उनलाई अदालतले फेरि जेल पठाएको विषयलाई रोक्नको लागि कानून ल्याउन लागि भनेर बताइएको छ। त्यस्तै श्रीमतीको हत्यापछि टुक्रा टुक्रा पारेर जंगलमा जलाउने तत्कालीन डीएसपी रञ्जन कोइरालालाई प्रधान न्यायाधीशको इजलासले नै कैद मिनाहा गरेको फैसलालाई सर्वोच्च अदालतले खारेज गरिदिएपछि त्यस्ता घटना नदोहोरिउन् भनेर कानूनलाई नै संशोधन गर्न आँटिएको भनेर समाचार प्रकाशित गरिएको छ। सो समाचार सेयर गर्दै सुमना श्रेष्ठले लेख्छिन्, तपाईलाई लाग्छ होला तपाईहरूले मेरो लागि र देशको लागि काम गर भनेर पठाएको प्रतिनिधिले कानून बनाउँछन् भन्ने, तर अहिलेसम्मको भोगाईमा होइन रहेछ भन्ने साबित हुँदैछ। कानून रुलिङ क्लासले बनाउने रहेछ। वर्ग युद्धले अर्को रूप पनि लिएको छ। नयाँ वर्ग भ्रष्ट राजनीतिक रुलिङ क्लासले जरा गाडिसकेको छ। होइन भने यस्तो कानूनको मस्यौदा कसरी हुन्थ्यो र? दफा 64 को नयाँ आवरण आएको जस्तो छ। आम माफी भन्ने आवरणमा कसको लागि? आम जनताको लागि होइन, भ्रष्ट राजनीतिक रुलिङ क्लासको फोहोरी काम गर्नेको लागि। राजनीतिक कर्मीले आदर्शको भाषण गर्ने, शक्तिको लागि फोहोरी काम अरूलाई गराउने र त्यो फोहोरी काम गर्नेलाई बचाउन जनताले दिएको अख्तियारीको दुरुपयोग गर्ने, जनताको एटेन्सन स्पान हुनेको भरपूर फाइदा उठाउने नेपालको रुलिङ क्लास भनेर उनले लेखेकी छिन्।
किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन। एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो, अडियोमा भनिएको भाग को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार, के फरक भयो यी सबै वर्षहरूमा? जनताले के पाए? सम्मानीय सभामुख महोदय, यो सबै प्रश्न अहिले पनि हाम्रो आन्दोलन।
यसरी कानून बनाउने निकाय प्रतिनिधि सभाकै एक सदस्यले यसरी हात उठाएर कानून बनाउनमा आफ्नो भूमिकाको अवमूल्यन गर्नुको मतलब नेपालमा प्रजातन्त्र छैन भन्ने नै अर्थ राख्छ। अब अहिले परिवर्तन गर्न लागि कानून के हो र के के कुरा परिवर्तन गर्न लागि छ भनेर चर्चा गरौँ। कान्तिपुरले लेखेको समाचारमा नेपालगञ्जको धम्बोजी चोकमा 28 असार 2072 दिन दहाडै घुँडा हानेर चेतन मानन्दरको हत्या गरेको अभियोगमा काङ्ग्रेस कार्यकर्ता रिगल भनिने योगराज ढकाललाई बाँके अदालतले 11 वैशाख 2075 आजीवन जन्मकैदको सजाय तोकेको थियो। कानूनले बन्देज गरे पनि ढकाललाई संविधान दिवसका अवसर पारेर असोज 2080मा राष्ट्रपति रामचन्द्र पौडेलबाट बाँकी 12 वर्ष कैद मिनाहा गरी आम माफी दिइएको थियो, जसको चौतर्फी विरोध भएको थियो। रिगलको आम माफी विरुद्ध अनसनमा बसेकी चेतनकी पत्नी भारती असोज 17 2080मा सर्वोच्च अदालतको आँगनमै बेहोस भएर ढलेकी थिइन्। पछि सर्वोच्चले राष्ट्रपति पौडेलले गरेको आम माफीको निर्णय उल्ट्याएर रिगललाई जेल चलानको फैसला सुनाएको थियो।
आफ्नो मनोबल घटाएर बस्नुपर्छ। हाम्रो काङ्ग्रेसको युवाहरूको सङ्गठन भएन, हामी तरुण दलमा लागेर पेलिएर होचिएर बस्नु पर्यो। यो आफ्नो मनबाट चाहिँ नि यो कुराहरू चाहिँ हटाइदिनु होला। अब आएर हाम्रो सङ्गठनलाई र हाम्रो युवाहरूलाई म कसरी बलियो गराउने र हाम्रो युवाहरूको मान सम्मान र प्रतिष्ठालाई कसरी उच्च स्तरमा राख्ने र आफ्नो मनस्थितिलाई कसरी उच्च गराउने त्यो सबैमा म लाग्छु र सम्पूर्ण दाजुभाइहरूलाई हरेक कुरा।
त्यस्तै दाजुको हत्या गरेको कसुरमा जन्मकैद सजाय तोकिएका बुटवलका सुजन कोइराला राष्ट्रपतिबाट बाँकी कैद मिनाहा पाएर छुटेका थिए।
कैद मिनाको 4 वर्षमै उनले फेरि गत जेठ 14मा पूर्व श्रीमती र 2 बालिकाको हत्या गरेका छन्। त्यस्तै कान्तिपुरले तेस्रो उदाहरण दिएको छ। तत्कालीन डीआईजी रञ्जन कोइरालाले पुस 2068मा पत्नी गीता ढकालको हत्या गरेको अभियोगमा जन्मकैदको सजाय पाएका थिए। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको इजलासले 2077 असार 15मा उनको कैद सजाय घटाएर 8.5 वर्ष कायम गरेपछि उनी छुटेका थिए। तर पछि 2079 साल जेठ 12मा तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश दीप कुमार कार्की सहितको पूर्ण इजलासले कैद सजाय घटाएको फैसला उल्ट्याएर जन्म कैद नै कायम गरेपछि त्यसको भोलिपल्ट जेठ 13मा कोइराला बानेश्वरबाट पक्राउ परेका थिए। यी घटनामा अपराधीहरूलाई फेरि जेल पठाइएको थियो, तर यसरी अपराधीहरूलाई फेरि जेल पठाउने कानुनलाई अहिले सरकारले संशोधन गर्न खोजिरहेको छ। खासमा अहिलेको कानुनमा आम माफी दिन नमिल्ने भनेर 11वटा अपराध कसुरको सूची राखिएको छ, जसमा भ्रष्टाचार, यातना, जबरजस्ती करणी, क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान मारेको, जाति हत्या, विस्फोटक पदार्थ, अपहरण, शरीर बन्धक वा व्यक्ति बेपत्ता, मानव बेचबिखन तथा ओसार पसार, सम्पत्ति शुद्धिकरण र 3 वर्षभन्दा बढी कैद सजाय हुने लागु औषधको ओसार पसार वा कारोबार गरेका भनेर उल्लेख गरिएको छ। हुन त यस्तो कानुनी अवस्था हुँदाहुँदै सरकारको सिफारिसमा रिगलदेखि टिकापुर प्रकरणमा सजाय पाएका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीसम्मले राष्ट्रपतिबाट आम माफी पाएका छन्। अहिले भने त्यसरी आम माफी दिन नमिल्ने 11 प्रकारका अपराध कसुरको सूची नै कानुनबाट हटाएर सरकारले विधेयकको मस्यौदा तयार गरेको छ भनेर कान्तिपुरले समाचार लेखेको छ। यस विषयमा विज्ञहरूले यसलाई विधिको शासन र अन्तर्राष्ट्रिय फौजदारी न्यायको सिद्धान्त विपरीत राजनीतिक प्रतिगमनलाई निम्त्याउने गरी कानुनी प्रतिगमनको सुरुवात गरेको भन्दै त्यसलाई रोक्नुपर्ने टिप्पणी गरेको पनि उल्लेख गरिएको छ। यसबारेमा पूर्व कानुन मन्त्री माधव प्रसाद पौडेलको भनाइ छ, सरकारले चाहेमा अब जुनसुकै अवस्थामा जोसुकैलाई पनि माफी दिन सक्छ। यो भनेको स्वेच्छाचारी शासन प्रणालीमा मात्र लागू हुने विषय हो भनेर उनले बताएका छन्। त्यस्तै यसलाई बचाउ गर्दै महान्यायाधिवक्ता रमेश बडाल भन्छन्, कुनै अपराधीलाई नछाडे दुई देशबीच कूटनीतिक सम्बन्धमा नै खलल पर्ने भयो भने राष्ट्रपतिले मिनाहा गर्नलाई नकारात्मक सूचीले बाधा पर्न जान्छ, त्यसैले हटाउनु परेको हो भन्दै प्रतिरक्षा गरेका छन्। अपराधीहरूलाई माफी दिनको लागि भनेर ल्याइएको यस्तो कानुनले नेपालमा प्रजातन्त्रको जग नै मास्ने सम्भावना अझ बढेर जान्छ। अब चर्चा गरौँ कि नेपालमा प्रजातन्त्र छ त? प्रजातन्त्र भनेको प्रजा अर्थात् जनताले जे जे भन्यो त्यही हुने शासन पद्धतिलाई भनिन्छ। तर अहिले नेपालको संविधान यसरी लेखिएको छ कि जनताको आवाज नेताले सुन्न आवश्यक छैन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने चाहिँ जनताले जेसुकै भने पनि नेताको मनपरी तन्त्र चलिरहन्छ।
त्यसकारण नेपालको आजको दिनमा पनि राजनीति हिँडाउने मूल जिम्मा चाहिँ पार्टी सङ्गठन।
त्यसैले अहिले प्रजातन्त्र नभएर नेतातन्त्र छ भनेर भन्न सकिन्छ। यो कुरालाई नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले राम्रोसँग प्रष्ट बुझिने गरेर बताएका छन्।
निर्वाचनमा जनताले रिजेक्ट गरिसकेपछि जस्केलाबाट राष्ट्रिय सभामा पुग्नुभएका नेपाली काङ्ग्रेसका नेता कृष्णबहादुर सिटौला।
उनी राजतन्त्र हटाएर गणतन्त्र सुरु गर्दा ताका गृहमन्त्री रहेका नेता हुन्। उनले अहिलेको व्यवस्था अनुसार नेपालको शासन जनताको म्यान्डेट अनुसार चल्दैन भन्ने कुरा प्रश्न पारेका छन्, किनकि यहाँ नेताले जे भन्यो त्यस्तै हुन्छ अनि ती नेतालाई जनताले चुन्नु पनि पर्दैन, पार्टी प्रमुख भएपछि हुन्छ भनेर उनले भनेका छन्। अनि यो यस्तो अचम्मको व्यवस्था नेपालमा मात्रै हो भनेर पनि उनी फुर्ती साथ बताइरहेका छन्।
नेपालमा कुनै राजनीतिक दलको नेता संसदमा छैन भने पनि यदि त्यो सभापति छ, प्रमुख छ भने उसका सांसद उसकै विचारबाट प्रभावित हुन्छन्। यो कुरा राम्रो बुझ्नुहोस् तपाईँहरूले। पार्टीका निर्णयहरू संसदमा भेन्टिलेट हुन्छन्, संसदका निर्णयहरू पार्टीले बोकेर हिँड्दैन है, ख्याल गर्नु राम्रो।
उनी प्रष्टसँग भन्छन्, नेपालको संसद इन्डिया, बेलायती र अमेरिकी संसद जस्तो होइन। बेलायत भारतमा पनि पार्टीको नेताको हैसियत नेपालका नेताको जस्तो शक्तिशाली हुँदैन भनेर यसरी भनेका छन्।
यो नेपालको पोलिटिकल कोर्स यसको रिभोल्युसन छ, च्याप्टर छ, यो इन्डियाको, अमेरिकाको, बेलायतको फरक हो। अमेरिकामा पहिले पार्टीहरू होइन।
अझ डरलाग्दो कुरा चाहिँ नेपालको संसदमा चुनिएर आएका सांसद पार्टीका झोले मात्रै हुन् भन्ने कुरा।
पार्टीले जे जे भन्यो उनीहरूले त्यही त्यही नै गर्नुपर्छ। सांसदहरू जनताप्रति जवाबदेही हुनु पर्दैन, पार्टीको नेताप्रति चाहिँ वफादार हुनुपर्छ।
संसदका निर्णयहरू पार्टीले बोकेर हिँड्दैन है, ख्याल गर्नु राम्रो। पार्टीले साँच्चै स्ट्रङली उभियो भनेदेखि त्यसका सम्पूर्ण सांसद त्यसैको फेभरमा जान्छ। अवज्ञा गर्नेलाई निष्कासन गर्छ पार्टीले, हाउसबाटै निष्कासनमा पर्छ। यो छ नि त हाम्रो फरक छ।
अझ डरलाग्दो कुरा त नेता जनताले चुनेको मान्छे हुनु पर्दैन। मुख्य निर्णय गर्ने दलको नेता संसदमा हुनु पनि पर्दैन। पार्टी सभापति अथवा प्रमुख भयो भने उनी सबैभन्दा शक्तिशाली हुन्छ। उसले भनेको भनाइ र विचारबाट संसद चल्छ। यो कुरालाई राम्ररी बुझ्नु भन्दै सिटौलाले यसरी प्रश्न पारेका छन्।
कुनै पनि पार्टी तपाईँहरूले बुझ्नु होला, मेरै पार्टी नेपाली काङ्ग्रेस संसदमा कुनै विधेयक कुनै विषय चर्को उठ्यो भने पहिले हाम्रो पार्टीको बैठक बस्छ, चाहे कार्य समिति बसोस् चाहे कार्य सम्पादन बसोस्। माओवादीको एमालेको सचिवालय स्थायी समिति आदि बस्छन्, त्यहाँबाट निर्णय हुन्छ अनि सरकारमा पुग्छ। त्यसकारण नेपालको आजको दिनमा पनि राजनीति हिँडाउने मूल जिम्मा चाहिँ पार्टी सङ्गठनको हातमा छ। ठ्याक्कै यसलाई हामीले कुरा बुझिदिनु आवश्यक छ। पार्टीले पार्लियामेन्टलाई हिँडाउँछ विचारका दृष्टिकोणबाट। यसरी बुझ्नुहोस्।
संसदमा पार्टीहरूका निर्णयहरू नै पारित हुन्छन्, तर संसदका निर्णयहरू पार्टीले बोकेर हिँड्दैन। यसको मतलब संसद पङ्गु हुन्छ, जताततै पार्टी र नेताले भनेको कुरा मात्रै चल्छ भनेर कृष्णप्रसाद सिटौलाले प्रश्न पारेका छन्।
यो धरतीका अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाफ दिन तयार छु भनेर म जवाफ दिन चाहन्छु। कहाँ के सामाजिक सञ्जालमा कसले गाली गर्यो, कसले मुख छाड्यो, त्यो बेग्लै कुरा होला।
पार्टीको नेताले जे जे भन्यो उसका पार्टीका सबै सांसदहरूले मान्नुपर्छ। नमान्नेलाई पार्टीले निकालिदिन्छ। चुनेर पठाउने जनताले केही पनि गर्न मिल्दैन। त्यसकारण जनताको कुनै अधिकार रहँदैन। पार्टीका नेताले जे जे भन्यो त्यही त्यही हुने गर्दछ।
नेपालको सन्दर्भ कसो छ भने पार्टीहरू यहाँ जन्मिएका छन्, हामी सङ्घीयता छौँ। सङ्घीयताको संरचना अरू देशको जस्तो छैन, त्यहीँ भारतको जस्तो होइन नि, हाम्रो फरक छ। हाम्रो सङ्घीय संरचना 3 तह छ र तिनै तहको अधिकार संविधानले परिभाषित गरेको छ। भारत त्यो होइन, भारत केन्द्र छ, प्रदेश छ, तर तल होइन। समानुपातिबाट आउनेको बढी ध्यान नेताप्रति हुन्छ, मेरो नेताले के भन्छ भन्ने खालको। डाइरेक्ट जितेर आउनेको ध्यान मेरो कन्स्टिट्युन्सीको जनताले के भन्छ भन्ने तर्फ हुन्छ। अलिक फरक छ त्यहाँ मनोविज्ञान। यसलाई तपाईँले ध्यान दिनु होला। प्रतिनिधि सभा पनि एक प्रकृतिको छैन, त्यहाँभित्र मिश्रित छ। अब राष्ट्रिय सभा पनि मिश्रित नै हो, 3जना त मनोनित छन्, अरू त इन्क्लुसिभबाट आएका छन् प्रायः। दलित र महिला चाहिँ इन्क्लुसिभ नै हो, अरू त ओपन आएका हुन्, तर निर्वाचनद्वारै आउँछन्। 3जना त प्रधानमन्त्रीका मनोनित हुन्, 3जना। त्यो मनोनित कस किन राख्यो भन्ने कुरा भने कोही विशेष मान्छे छुट्यो भने भन्छ नि देशैलाई प्रभावित गर्ने है भन्दै हुन्थ्यो राजेन्द्रजीले, जसको विचार देशले सुन्न चाहन्छ, तर अब सकेनन् दलहरूले पिराउन। तर मनोनित गर्ने प्रधानमन्त्रीलाई लाग्यो अनि उहाँले मनोनित गर्न सक्नुहुन्छ भनेर 3जना राख्यो। हरेक 2 वर्षमा एउटा त मनोनित गर्न पाउनु भयो नि त। हरेक 2 वर्षमा एउटा प्रधानमन्त्री कार्यकाल 2 वर्ष बिग्रियो, एउटा त मनोनित गरेर पुऱ्याउनुहुन्छ।
यस्तो छ नेपालमा चलिरहेको नेतातन्त्र। सरकारले जघन्य अपराधीहरूलाई माफी दिनको लागि भनेर यस्तो नयाँ कानुनी व्यवस्था ल्याउँदै गर्दा कानुन बनाउने निकाय प्रतिनिधि सभाका सांसदले नै हात उठाएको यो घटनाले देश अझ भयावह स्थितिमा जान खोजेको हो त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।